आउनुहोस् साथी, आज यस्तो एउटा आदतको कुरा गरौँ, आज यस्तो एउटा बानीको कुरा गरौँ जसले हामीलाई भित्रभित्र जलाइरहेको हुन्छ, जसले हामीलाई भित्रभित्र खोक्रो बनाइरहेको हुन्छ। बिस्तारै बिस्तारै हामी त्यो खोक्रोपनबाट नाङ्गिँदै जान्छौँ, त्यो खोक्रोपनबाट हामी घरायसी रूपमा नाङ्गिँदै जान्छौँ, सामाजिक रूपमा नाङ्गिँदै जान्छौँ र अन्ततः हामी एउटा आफ्नै भ्यालु बिर्सिएको मान्छे जस्तो बन्छौँ। यस्तै हजुरहरूलाई मैले एउटा कथाबाट बुझाउन चाहन्छु। राम भन्ने मानिस ज्यादै सामान्य र मानिस थियो। उसले सानोतिनो एउटा जागिर खाएको थियो। सानो जागिर भएको हुनाले तलब पनि थोरै नै थियो, तर उसको पारिवारिक खर्च ठुलो थियो। हरेक महिना तलब आउँथ्यो, उसको तलब त्यत्तिकै सकिन्थ्यो। अब उसले तलबले नधानेपछि हरेक महिना उसले उधारो लिन थाल्यो। सुरुमा उसले आफ्ना साथीहरूसित उधारो लियो। अब साथीहरूसित सबैसँग उधारो लिइसक्यो, तर उसले फिर्ता गर्न सकेन। आफ्ना साथीहरूसित उसको अब भेटघाट बन्द भइसकेको थियो। पछि उसले पसलबाट पनि उधारो लिन थाल्यो। उसले चिने जानेका सबै पसलबाट उधारो लिइसकेको थियो। पछि उसले अब आफन्तहरूबाट उधारो लिन थाल्यो। एक गर्दै दुई गर्दै उसले भएका सम्पूर्ण आफन्तहरूबाट उधारो लिन थाल्यो। अब ऊ आफन्तहरूबाट पनि टाढा हुन गयो। त्यसपछि एक दिन यस्तो समय आयो, सबैले दिए तर उसले कसैलाई फिर्ता गर्न सकेन। तर एक दिन जब उसले आफ्नो आफन्त, साथी, चिनेका मानिसहरूलाई फोन गर्यो, तर कसैले फोन उठाएनन्। त्यस दिन रामले बुझ्यो, मेरो पैसा होइन विश्वास सकिएको रहेछ। पैसा होइन, मानिसको गर्न सकिने, मानिसले गर्ने एउटा आदर्श, मानिसले दिने एउटा इज्जत सकिएको रहेछ। यसबाट हामी बुझ्न सक्छौँ कि उधारोले मानिसलाई कसरी अन्ततः विश्वासहीनको अवस्थामा पुर्याउँछ, कसरी अन्ततः समाजमा सबैभन्दा कमजोर अवस्था पुर्याउँछ भन्ने कुरो हामीले बुझ्यौँ यस कथाबाट। आत्मसम्मान भनेको के? हामीले आत्मसम्मानको बारेमा, आफूले आफूलाई दिने आत्मसम्मानको बारेमा बुझ्नु पर्दैन। तपाईँ हामी सबैलाई थाहै छ, आत्मसम्मान भनेको चाहिँ मानिसको सबैभन्दा ठुलो गहना हो। नभए पनि ठिक छ। उधारो बानी भनेको अरूले दिइहाल्छन् नि भनेर अरूप्रति निर्भर हुने, एउटा अरूप्रति नै ढल्किने, अरूप्रति नै आश गर्ने र अरूप्रति नै विश्वास गर्ने एउटा नराम्रो आदत हो। आज तपाईँले बारम्बार उधारो माग्नुहुन्छ, बारम्बार उधारो मागिरहनुहुन्छ त आफैले आफैलाई नै तपाईँले कम मूल्याङ्कन गरिरहनु भएको हुन्छ, आफूले आफ्नै भ्यालु घटाइरहनु भएको छ। यसरी बारम्बार उधारो मागिरहेपछि पुनः हामी त्यस मानिससँग जोसँग हामीले उधारो मागिरहन्छौँ ऊ मानिससँग हामीले अर्कोपल्ट जाँदाखेरि सिधा आँखा पनि जुधाउन सक्दैनौँ, किनकि हामीले उनीहरूसित उधारो खाएका हुन्छौँ। मन भारी हुन्छ, आत्मबल घट्दै जान्छ। उधारोले पेट त भरिदिन्छ, उधारोले केही क्षणको लागि क्षणिक रूपमा खल्ती त भर्छ, तर आत्मा रित्तो बनाउँछ, तपाईँको आत्मविश्वासलाई चोट पुर्याउँछ, तपाईँको सम्मानमा यसले खोट लिएर आउँछ। त्यसैले उधारो एउटा यस्तो नराम्रो आदत हो जसले हामीलाई भित्रभित्र बर्बाद बनाउँछ। उधारो लिने बानीले समाज, साथी, परिवारमा यति ठुलो असर गर्छ कि हामीले सोचेकै थिएनौँ। उधारो माग्ने मान्छे भेट हुँदा डरले थरथर काम्छ, उसको मनमा सधैँ डरले सताउँछ, कतै मैले उधारो लिएको मान्छे त भेट्ने होइन, कतै उसले मलाई मानिसहरूको माझ बेइज्जत गर्ने त होइन, कतै उसले मलाई मानिसहरूको बिचमा चाहिँ गाली र बेइज्जती गरेर मलाई गिराउने त होइन। यस्तो डरले उसलाई हरपल सताइरहन्छ। जब कसैको फोन आउँछ तब उसलाई फोन उठाउँदा पनि तनाव हुन्छ। फोन आउँदा पनि उसले कतै उसैको त आएन, कतै मैले उधारो लिएको मान्छेको त आएन भन्ने उसलाई सुरुमै तनाव हुन थाल्छ। बोल्दा पनि उसलाई लाज लाग्छ, उसले आत्मसम्मानका साथ बोल्न सक्दैन। त्यसैबाट हामी बुझ्न सक्छौँ उधारो लिने मानिसलाई कसरी भित्रभित्र बर्बाद बनाइरहेको हुन्छ। उधारो लिने मानिसको परिवारमा सधैँ झगडा हुन्छ, अविश्वास हुन्छ, अपमान हुन्छ। समाज र छरछिमेक पैसा देखेर होइन, बानी देखेर सम्मान गर्छन्। तपाईँ हामीलाई थाहै छ, मानिसले पैसालाई भन्दा पनि उसको क्रिएटिभिटीलाई महत्त्व दिन्छ भन्ने कुरा तपाईँ हामीलाई राम्रोसित थाहा छ। अब हेर्नुहोस्, गरिबी र बानीमा कसरी फरक छ त, हामी यसको एकछिन चर्चा गरौँ। धेरै मान्छे गरिब मान्छे तर सादा खान्छन्, मिठो खान आवश्यक ठान्दैनन्, उधारो लिँदैनन्, शिर ठाडो राख्छन्। किनभने मानिस बरु गरिब भएर बाँच्नु सजिलो हुन्छ, तर अर्काको उधारो खाएर बाँच्न सजिलो हुँदैन भन्ने कुरा बुझेका हुन्छन्। तपाईँ जिब्रोको स्वादको लागि तपाईँ मिठो खान चाहनुहुन्छ र मिठो खानको लागि अरूबाट अनेक बहानाहरू बनाएर उधारो लिनुहुन्छ, उधारो माग्नुहुन्छ, एकछिनको जिब्रोलाई स्वादमा दिनुहुन्छ। तर एकछिन लिएको स्वादले हामीलाई कति लामो समयसम्म पनि अरूबाट भागेर हिँड्न बाध्य बनाउँछ भन्ने कुराहरू हामी पछि गएर बुझ्छौँ। हामी अरूबाट कसरी अपमानित हुन्छौँ भन्ने कुराहरू पछि गएर बुझ्छौँ। त्यो गर्नु सट्टा त बरु सादै खाना खाने होइन र उधारो लिँदै नलिने, अब शिर ठाडो बनाएर हिँड्ने होइन र। धेरै आएको भएको मान्छेको पनि आजभोलि देखावटी जीवन छ। आफ्नो आयभन्दा पनि आफूलाई अझ ठुलो र धनी र सम्मानित व्यक्ति देखाउनको निम्ति देखावटीमा जीवन बिताइरहेका छन्। आफ्नो आय स्रोतभन्दा धेरै ऋण लिएर खर्च गरिरहेका छन्। आफ्नो हैसियतभन्दा ठुलो चाहिँ जीवनशैली देखाइरहेका छन्। त्यो देखाउनको लागि पनि त मित्र हामीले उधारकै सहारा लिनु पर्यो होइन र। उधारोको बानीले गर्दा एकछिन अरूको अगाडि त तपाईँको सम्मान देखिएको जस्तो लाग्ला, तर तपाईँको भित्रभित्रैबाट तपाईँ सम्मान होइन गरिबीतर्फ गइरहनु भएको हुनेछ। भित्रभित्र तपाईँलाई डर लागिरहेको हुन्छ। त्यसैले समस्या पैसा होइन, समस्या भनेको बानी हो, समस्या भनेको तपाईँको सोच हो। उधारो नलिने पनि गरिब मानिस भएर उधारो नलिनेहरू पनि प्रशस्तै हुन्छन्। हामी उनीहरूको जिन्दगीबाट पनि सिक्न सक्छौँ। एक मजदुर मानिस जो दिनभरि अर्काको काम गर्छ, ज्याला मजदुर गर्छ, कमाइ सानो र सीमित छ, थोरै छ, तर उधारो भन्ने उसको शून्य छ। र ऊ त्यस्तो मानिस राति आनन्दले निदाउन सक्छ, सम्मानका साथ कसैसँग बोल्न सक्छ, आँखा जुदाएर कुरा गर्न सक्छ, कसैबाट ऊ भाग्नु परेको हुँदैन भने बरु त्यो जीवन आदर्श जीवन होइन र। उसले भन्थ्यो, आज छैन भने नखानु ठिक छ, तर उधारो लिन्न। हो, हामीले आज आफैले आफैलाई यस्तै एउटा निर्णय गऱ्यौँ भने, हामीले आफूले आफैलाई यस्तै एउटा आदर्श जिन्दगी बाँच्ने कल्पना गऱ्यौँ भने हामी पक्कै पनि आफ्नो जे जस्तो छ, आफ्नो हैसियत जे जस्तो छ त्यसमै रमाउन सक्छौँ। अरूलाई देखाउनको निम्ति हामी उधारो लिँदैनौँ, अरूलाई देखाउनको निम्ति हामी उधारो मागेर खर्च गर्दैनौँ। त्यसैले ऊ त्यो मानिस जोसँग केही थिएन तर ऊ सन्तुष्ट र आनन्दित छ भने ऊ पैसा नभएर पनि धनी भएन र धनी पनि भयो र ऊ स्वतन्त्र पनि भयो। उधारो चक्र कसरी चल्छ त, उधारोको बानी कसरी चल्छ अथवा उधारोमा मानिस कसरी फस्छ भनेर एकछिन चर्चा गरौँ। उधारो सानो हुन्छ, तिर्न ढिलाइ हुन्छ, फेरि उधारो लिन्छ। यसले लाज बढाउँछ, डर बढाउँछ, भाग्नुपर्ने हुन्छ। यस्तै यस चक्रमा परेपछि हामी त्यही चक्र वरिपरि घुमिरहन्छौँ। सानो उधारो भन्छौँ, आज सानो उधारो भन्यो, भोलि सानो उधारो भन्यो, सानो उधारो लिँदा लिँदै सबैसँग लिँदा लिँदै चारैतिर लिँदा लिँदै त्यो एउटा ठुलो भारी जस्तो बन्छ। अब हामीले एकतिर मात्र तिरेर सम्भव हुँदैन, सबैतिर तिर्न सक्नु पर्यो। तिर्दै जाँदा ढिलाइ हुन्छ, एकतिरको खर्च टार्यो, फेरि अर्कोतिर उधारो लिन हामी पुग्छौँ। यसले गर्दा उधारोको एउटा भारी र बोझ बन्न पुग्छ। त्यसपछि हामीलाई अब लाज लाग्न सक्छ, किनभने हामीले भाकामा आएको समयमा तिर्न सक्दैनौँ। त्यसपछि हामीलाई डर पनि लाग्छ। त्यसपछि हामी यस चक्रबाट भाग्ने बानीको विकास हुन्छ। हामी भागी भागी हिँड्छौँ, लुकी लुकी हिँड्छौँ। हामी जहाँ जाँदा पनि एउटा तनावमा रहन्छौँ, जहाँ जाँदा पनि हामी झस्किरहेका हुन्छौँ। यसपटक यस्तो चक्रमा परेपछि अब तपाईँलाई निस्कनको लागि एउटा साहस चाहिन्छ, एउटा तपाईँले चाहिँ गम्भीर निर्णय लिनुपर्ने हुन्छ। उधारोबाट बाहिर कसरी निस्कने भनेर अब हामीले सोच्नुपर्छ। उधारोबाट बाहिर निस्कन निम्ति सबभन्दा पहिला हामीले सत्य र साँचो कुरालाई स्वीकार गर्ने बानी गरौँ। सत्यतालाई अँगालौँ। आडम्बरी देखावटीमा भन्दा पनि ध्रुव सत्य के हो, आजको यथार्थता के हो, त्यसको मनन गरौँ। म गलतमा बानीमा छु भन्ने हामीलाई त्यस कुराको भान हुनुपर्छ। म गलत बानीमा छु भन्ने कुराको सोच हुनुपर्छ। त्यसैले हामीले अब उधारोबाट बच्नको निम्ति सबभन्दा पहिला हामीले खर्च घटाउनुपर्छ। हाम्रो आर्थिक अवस्था, हाम्रो हाम्रो कमाइको चाहिँ हैसियत अनुसार खर्च गर्नुपर्छ। त्यसैले पहिला खर्च घटाउँ। चाहनामा होइन, हामी आवश्यकतामा खर्च गर्छौँ। मित्र, मानिसको चाहना अनन्त छ, मानिसको चाहना कहिले पनि पुरा हुँदैन, तर आवश्यकता भनेको सीमित हुन्छ मानिसको। यदि हामीले चाहनालाई र आवश्यकतालाई छुट्याएन र मनलाग्दी ढङ्गले खर्च गऱ्यौँ भने, हामीले अनावश्यक ठाउँमा खर्च गऱ्यौँ भने कहिले पनि हामी उधारो लिने बानीबाट मुक्त हुन सक्दैनौँ। त्यसैले नगदमा बाँच, आज नगदमा बाँच अथवा नगदमा चाहिँ रमाऊ। यस भन्नुको अर्थ तपाईँसँग जति नगद छ, सानै होस् अथवा जुन स्तरमा होस् अथवा जुन परिणाममा होस्, तपाईँले त्यसैमा चाहिँ आफ्नो आवश्यकताहरूलाई बजेट मिलाएर खर्च गर्नुभयो भने त्यसबाट तपाईँले फेरि अर्को खर्चको निम्ति उधारो लिनुपर्ने आवश्यक हुँदैन। त्यसैले नगदमा बाँच्ने, आफ्नो नगदको आय अनुसार खर्च गर्ने, पुरानो उधारो सबै तिरिदिने, ढिलो भए पनि इमान्दारी भनेको सबैभन्दा ठुलो धन हो। आज तपाईँले उधारो इमान्दारीपूर्वक ढिलै भए पनि तिर्दिनु हो भने तपाईँलाई भोलि उधारै लिनुपर्ने खालको सङ्कट उत्पन्न भएको अवस्थामा पनि फेरि पाउनुहुन्छ। त्यसैले उधारोलाई ढिलै भए पनि तिर्ने बानी गर्नुहोस्। तपाईँले खर्च गर्नको निम्ति, भरपुर खर्चको निम्ति गर्नको निम्ति भरपुर आय बढाउनु पर्ने आवश्यक हुन्छ। त्यसैले आय बढाउन के कस्तो सम्भावना हुन्छ, आय कसरी बढाउन सकिन्छ भन्ने साइड जबको के गर्न सकिन्छ त्यसबारे पनि सोच्नु आवश्यक छ। सानो काम पनि ठुलो सम्मान हुन्छ। त्यसैले उधारो नलिनु कमजोरी होइन, यो साहस काम हो। त्यसैले हामी भन्न सक्छौँ मित्र, उधारो बाँचेको जीवन, उधारोमा रमेको जीवन बाहिर हेर्दा चम्किलो, बाहिर हेर्दा बलेको जस्तो, तर भित्रभित्रै भनेको डर, भित्रभित्रै डरले भरिएको, त्रासले भरिएको, खरानी भएको हुन्छ। त्यसैले सानो जीवन बाँच तर आफ्नै पसिनाको जीवन बाँच। सानो जीवनमा रमाऊ तर आफ्नै आयमा रमाऊ। त्यही नै साँचो सफलता हो, त्यो नै साँचो मान्छेको आदर्श हो। आज कम छ तर मेरो हो, उधारो होइन। कम हुनु समस्या होइन मित्र, अरूको उधारो खानु समस्या हो। त्यसैले हामीले पनि आजैबाट उधारो नलिने प्रण गरौँ। आफ्नो आयमा, आफ्नो सानो आय भए पनि सानो आयमै जीवनशैलीलाई कसरी चाहिँ व्यतीत गर्न सकिन्छ त्यसबारेमा सोचौँ। हस्त।